हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि म नयाँ भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, म लामो समय चाहिँ तपाईँहरूको माझमा यो फास्ट्याग भिडियोबाट ओझेल परेको थियो, किनभने यो बर्खाको समय थियो। बर्खाको समयमा कामहरू अलि कमै भइरहेको थियो र भिडियोहरू बनाउनु पनि अलिक समस्या नै थियो। त्यो कारणले गर्दा केही समय यहाँहरूको माझबाट म ओझेल परेका थिएँ। र अब भने फेरि पनि समय मौसम अलि राम्रो भइसकेको छ, फास्ट्याग कामहरू तीव्र रूपमा अघि बढ्न थालिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि अब म फेरि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दछु। साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई बकैया गाउँपालिका वार्ड नम्बर 5 र 7 को बिचमा रहेको एउटा पुलको निर्माणको कार्यको धमाधम थालनी भइरहेको छ। त्यो दृश्यहरू तपाईँहरूलाई म देखाउँछु र यहाँ सबैको चासो हुनसक्छ। यो राष्ट्रिय गौरवको योजना हो, के कति काम भयो, कहाँ कहाँ के के हुँदैछ भन्ने कुराहरू सबैलाई चासो हुनसक्छ। चासो हुनु पनि स्वाभाविक हो, किनभने यो हाम्रो आफ्नो योजना हो, आफ्नो प्रोजेक्ट हो, आफ्नो गौरवशाली योजना हो। त्यो कारणले गर्दाखेरि सबै साथीहरूलाई चासो जिज्ञासा हुनु स्वाभाविकै हो। र मैले धेरै यहाँको चासो जिज्ञासाहरू समयमा मेट्न त नसकेला, किनभने म प्रोफेसनल यो भिडियो बनाउन सक्ने मानिस त होइन, प्रयास मात्रै गरिरहेको एउटा व्यक्ति हुँ। त्यो कारणले गर्दाखेरि पनि मैले यहाँहरूले भने जस्तो, यहाँले अपेक्षा गर्नुभएको जस्तो भिडियोहरू दिन त नसकौँला, बिस्तारै प्रयास चाहिँ म गर्ने नै छु। तैपनि सामान्य हिसाबले आफ्नो गाउँठाउँमा बन्दै गरेको, मेरो आफ्नै गाउँठाउँमा बन्दै गरेको यो फास्ट्याग दृश्यहरू जुन हजुरहरू चाहिँ टाढा बसेर यहाँहरूलाई चासोहरू भइरहेको हुनसक्छ, त्यसलाई चाहिँ मैले केही हदसम्म भए पनि यहाँको जिज्ञासाहरू के कस्तो बन्दैछ भनेर मेटाउने प्रयासहरू चाहिँ अवश्य पनि म निरन्तर गर्ने नै रहनेछु। साथीहरू, यो हेर्न सक्नुहुन्छ यो दृश्य, यो चाहिँ फास्ट्यागको लगभग लगभग धेरै कामहरू सकेको अवस्था हो। यहाँ चाहिँ ड्रेनदेखि लिएर यो दुवैपट्टिको लेनहरू छुट्याउने कामहरू भइरहेको छ। माटो फिलिङ यसलाई उच्च बनाइसकेको छ बाटो। अब यहाँ चाहिँ लगभग पिचको कामहरू मात्रै बाँकी छ, त्यो पनि तत्काल सुरु होला। र यो चाहिँ ठ्याक्कै बकैयाको 5 नम्बर वडामा र उसको सिमानामा पर्ने एरिया हो। र तपाईँहरू जुन चाहिँ एकदम म हिँड्ने बाटो एकदम सहज र सजिलो ठाउँको मैले देखाएर तपाईँहरूलाई बर्खापछि मैले सुरुवात गरेको हो। यो अलि बर्खाभन्दा अगाडि नै बाटो फिलिङ भएको ठाउँ हो। मैले खालि यो काचाकुचु नजिकै देखाउँछु भनेर नसोच्नु होला, किनभने मैले अलिक सहज आफूलाई सजिलो हुने ठाउँहरू सुरु सुरुमा देखाउने कोसिसहरू गरेका हुँ। र यो बाटो देख्न सक्नुहुन्छ, दुईपट्टिको लेन छ, एकपट्टि लेन कति ठुलो फराकिलो छ। अनि तपाईँले जुन दृश्यमा देख्नुहुन्छ त्यो चाहिँ कच्ची पुल हो, जुन यो काम गर्नको निम्ति सहज होस् भनेर निर्माण गरेको पुल छ। यतापट्टि ड्रेनहरू बनेको छ। यो चाहिँ शाखा बाटोको निम्ति यो गाउँघरमा छिर्ने सानो बाटोको लागि ड्रेन हो। यो मेन बाटो होइन, यो माथिको यो भाग चाहिँ यो चाहिँ बिल चाहिँ मेन बिल हो, मेन हिल हो। यसमा यो बाटो चाहिँ दृश्यहरू रमाइलो देख्न सकिन्छ साथीहरू। यो पुलको यतापट्टि छेउमा चाहिँ पक्की पुल बनिरहेको छ फास्ट्यागको। म जुन तपाईँहरूलाई एकैछिनपछि त्यहाँ पनि लैजानेछु। हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। यो मैले जुन देखाएको देब्रेपट्टिको भाग चाहिँ यो शाखा रोडको लागि बनेको भयो, दाहिनेपट्टि पुरै फास्ट्यागकै लागि माटो थपारेर गरेर मिलाउन बाँकी छ। यो अब अलिक समयपछि मिलाउने कामहरू पनि तत्काल हुन्छ। साथीहरू, म अब तपाईँहरूलाई यो बाटो हुँदै यो माथिको चाहिँ मिलाउनु पर्ने माटो हो, यो फास्ट्यागको लागि थुपारेको बाटो हो। यो फास्ट्यागको बाटोमा थुपारेको माटो छ, यसलाई मिलाउनु पर्नेछ। र म अब यो बाटो हुँदै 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 तपाईँहरूलाई पुल निर्माण हुँदै गरेको दृश्यतिर म लैजानेछु। र त्यहाँदेखि चाहिँ एकदम तीव्र गतिमा पुलको निर्माण सुरु भइसकेको छ। यो बकैया खोला र सीमात खोला संयुक्त दोभान जोडेको दोभानभन्दा अलि तल 5 र 7 जोड्ने यो पुल हो फास्ट्यागको। त्यो पुलतर्फ तपाईँलाई म लाँदैछु। यहाँ अलिकति बाटो अप्ठ्यारो पनि छ, यो मिलाउनु बाँकी भएर हुन्छ, यो फास्ट्यागकै बाटो हो, तर मिलाउनु बाँकी भएर यो पुल बनिसकेपछि मिलाउने हो सायद। ल हेर्न सक्नुहुन्छ साथीहरू, चाहिँ त्यहाँ चाहिँ पुल बन्दैछ। मैले अघि नै तपाईँहरूलाई सुरुमा देखाएको दृश्य चाहिँ पारिपट्टिको दृश्य हो, र म अहिले चाहिँ वारिपट्टि छु, 7 नम्बरपट्टि। अघि सुरुवातमा मैले तपाईँहरूलाई देखाएको दृश्य चाहिँ 5 नम्बरपट्टिको दृश्य हो भने अहिले चाहिँ म 7 नम्बरपट्टिबाट भिडियो खिच्दैछु। साथीहरू, यहाँ यसरी बस्ने व्यवस्थाहरू गरेर कामदारहरू यसरी चाहिँ निर्माणहरू भइरहेको छ। धमाधम तीव्र गतिमा फास्ट्यागको कामहरू भइरहेको छ। बर्खामा केही अलिकति काम गर्दा गर्दा पनि केही कठिनाइहरू हुने कारण अलिकति ढिलो हुने कामहरू भइरहेको छ। तर काम त भइ नै रहेको थियो। तर अब भने मौसमले अलिक साथ दिनु थालिसकेको छ, मौसम पनि राम्रो हुन थालिसक्यो। त्यसैले काम एकदम तीव्र गतिमा चाहिँ धमाधम। तपाईँ हाम्रो राष्ट्रिय गौरवको योजना चाँडै नै सम्पन्न हुने हामी सबैले आशा गरेका छौँ, आशा गरौँ। साथीहरू, मैले तपाईँहरूलाई यो छोटो भिडियोबाट बिचमा मैले तपाईँहरूलाई केही समय फास्ट्याग अपडेट दिन सकेको थिइनँ, त्यो दिने कोसिस गरेँ। भिडियो हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।